राजनीतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गरेसँगै औपचारिक पार्टी एकताको सम्भावना लगभग समाप्त भएको छ। अब दलहरूका सामु बाँकी विकल्प भनेको कार्यगत एकता वा चुनावी तालमेल मात्र देखिएको छ। यही परिवेशमा वैकल्पिक राजनीतिक शक्तिहरू एकत्रित हुँदै जाँदा पुराना दलहरू झन दबावमा परेका छन्। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह जस्ता चर्चित अनुहारहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित हुँदा सो पार्टीमा बहुमत आउने अपेक्षासहित उत्साह बढेको छ। यही कारण पुराना दलहरू विशेषतः नेपाली कांग्रेस र नेकपा एमाले बीच पुनः चुनावी तालमेल वा कार्यगत एकताको सम्भावनाबारे चासो बढ्दो छ। लोकतन्त्र र संविधानको रक्षाका लागि भए पनि चुनावी तालमेल आवश्यक रहेको तर्क कांग्रेस एमाले वृत्तमै उठ्न थालेको छ। यस विषयमा दुवै दलका शीर्ष तहमा अनौपचारिक छलफल भइरहेको बुझिएको छ। यसको संकेत राष्ट्रिय सभा निर्वाचनमै देखिन थालेको छ, जहाँ कांग्रेस एमाले बीच तालमेल हुने बलियो सम्भावना देखिएको छ। प्रदेश सरकारहरूमा पनि अहिले कांग्रेस एमाले गठबन्धन कायम छ, जसले संघीय तहमा समेत सहकार्यको ढोका खुला राखेको संकेत गर्छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि कांग्रेस र एमाले एकअर्काको साथ खोजिरहेका छन्। कांग्रेस एमालेको सहकार्यले नै देशको राष्ट्रिय स्वाधीनता र अस्तित्वलाई टिकाउन सक्ने भन्दै चुनावी गठबन्धन गर्दा आधा आधा सीट भागबण्डा गरेर जान सकिने एमालेको संकेत छ।
आगामी निर्वाचनमा जो फागुन 21 हुन गइरहेको छ त्यो नहुन पनि सक्छ। यदि त्यो वातावरण बनेन चाहिँ डिप स्टेट पन्थीहरूको निम्ति भनेपछि उनीहरूले त्यसलाई नगर्न पनि सक्छन्, तर त्यो गर्छन् उनीहरूले भन्ने मानेर हामीले दुई शक्तिहरूले, दुई वामपन्थी र चाहिँ लोकतन्त्रवादी शक्तिहरूले चाहिँ उनीहरूलाई यो लडाइँमा, लोकतन्त्रको स्थापनाको लडाइँमा चाहिँ उनीहरूलाई परास्त गर्नको निम्ति।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बीचको पछिल्लो समय निरन्तर भइरहेको भेटघाटले मुलुकको भावी राजनीतिक सहकार्यबारे विभिन्न अड्कलबाजी भइरहेका छन्। ओलीले देउबासँगको संवादमा संविधान निर्माणमा दुवै दलको साझा भूमिकालाई स्मरण गराउँदै वर्तमान परिस्थितिमा सहकार्य अपरिहार्य भएको तर्क राख्दै आएका छन्। जेनजी आन्दोलनपछि तत्कालीन माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतका 17 वाम घटक र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा अझै पनि चुनावी सहकार्यको खोजीमा देखिन्छ। कम्युनिस्ट एकताको पक्षमा रहेको नेकपाले एमालेसँग तालमेल हुन सक्ने संकेत गरेको छ भने यसबारे उच्च तहमा छलफल भइरहेको स्रोतको भनाइ छ। यतिसम्म कि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच गत सोमबार गोप्य भेटवार्ता भएको खबर समेत बाहिरिएको छ। सार्वजनिक रूपमा सौहार्दपूर्ण सम्बन्ध नदेखिएका ओली र प्रचण्ड बीचको भेटलाई भने दुवै नेताको सचिवालयले गोप्य राखेको छ।
संविधानको रक्षा, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, कम्युनिस्ट आन्दोलनको रक्षा, यो देशको रक्षा गर्ने कुरामा जो जो कुराहरू, जो जो पार्टीहरू हामीसँग सहकार्य गर्न आउँछ।
यसअघिका निर्वाचनहरूमा नेपाली कांग्रेस, एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीच पालैपालो चुनावी तालमेल हुँदै आएको इतिहास छ। कहिले कांग्रेस माओवादी त कहिले एमाले माओवादी। अहिलेको परिवर्तित राजनीतिक परिस्थितिमा पनि तालमेलको सम्भावना पूर्णतः समाप्त भएको छैन। फरक यति हो, यसपटक यदि कांग्रेस र एमाले बीच तालमेल भयो भने त्यो नयाँ अभ्यास हुनेछ। तर पछिल्लो समय तालमेल सम्बन्धी धारणाको आफ्नै पार्टीभित्रबाट विरोध हुन थालेको छ। दलहरूबाट तत्काल कुनै ठोस राजनैतिक निर्णय सार्वजनिक नभए पनि आगामी सत्ता समीकरण र राजनैतिक स्थिरताका लागि दुवै दलबीच सहकार्यको सम्भावनालाई भने बलियो बनाएको छ। वैकल्पिक शक्तिहरू एक हुँदै जाँदा कांग्रेस, एमाले र नेकपा बीच कार्यगत एकता हुन सक्ने विश्लेषण भइरहेको छ।
एक दुई ठाउँ चाहिँ अघोषित कामहरू हुन्छन्
भनेको कार्यगत एकता।
एक दुई ठाउँमा भनेको छु फेरि, जस्तो हो रवि कहीँबाट उठ्यो अथवा बालेन कतैबाट उठ्यो, असाध्यै बलियो देखियो भने काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई भोट खनाउने काम हुन सक्छ, त्यस्तो काम हुन सक्छ। तर एमाले र काङ्ग्रेस बडा सेन्ट्रली मिलेर देउबा नै बाँकी रहने बाबा त्यो।
आगामी निर्वाचन विचार र सिद्धान्तभन्दा बढी अङ्कगणित, गठबन्धन र सहकार्यको खेलमा केन्द्रित हुने संकेतहरू प्रष्ट देखिन थालेका छन्। वैकल्पिक राजनीतिक शक्तिहरूको उदयले परम्परागत दलहरूलाई रक्षात्मक अवस्थामा पुर्याएको छ, जसका कारण कांग्रेस, एमाले र नेकपा जस्ता प्रतिस्पर्धी दलहरूबीच समेत कार्यगत एकताको सम्भावना बलियो बन्दै गएको छ। तर सत्ता वा निर्वाचन जित्नका लागि मात्र बनाइने यस्तो सहकार्य दीर्घकालीन रूपमा टिकाउ हुन्छ कि हुँदैन भन्ने प्रश्न गम्भीर छ। विगतका गठबन्धनका अनुभवले देखाएको अस्थिरता, नीति कार्यक्रममा अस्पष्टता र आपसी अविश्वासले जनतामा विश्वासको सङ्कट पनि गहिरिँदै गएको छ। अब जनताले विचारविहीन अङ्कगणित स्वीकार गर्छन् कि वैकल्पिक राजनीतिक बाटो रोज्छन्, त्यो आगामी निर्वाचनले नै फैसला गर्नेछ।